कक्षा 10 मा अध्ययनरत एसईई परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरू समक्ष विगत वर्षहरूमा सोधिएका तथा केही नमुना प्रश्नहरूको समाधान गर्दै आइरहने क्रममा आज म अति छोटो उत्तर आउने प्रश्नका समाधान समेटिएको सामग्री लिएर उपस्थित भएको छु। यसमा समेटिएको सामग्रीले पक्कै पनि तपाईको एसईई परीक्षाका लागि घनिष्ठ सहयोगी हुनेछ भन्ने अपेक्षासहित आजको सामग्रीतर्फ लागौँ। आउनुहोस्, अब सुरु गरौँ। एन प्याप्सन परीक्षा बोर्ड प्रश्नमाला 2080 एसईई परीक्षा तयारीको निमित्त सोधिएका प्रश्न र तिनका समाधानहरू। तलका प्रश्नहरूको अति छोटो उत्तर लेख्नुहोस्। प्रत्येक प्रश्नको अङ्क 1 बराबर रहेको छ। प्रश्न नम्बर 1, हाम्रो राष्ट्रिय पहिचानलाई परिभाषित गर्नुहोस्। उत्तर, हाम्रो राष्ट्रिय पहिचान हाम्रो भाषा, धर्म, संस्कृति, पोसाक, भौगोलिक क्षेत्र, रीतिरिवाज तथा साझा इतिहासबाट परिभाषित हुन्छ। प्रश्न नम्बर 2, नेपालमा सञ्चालन भएका विकास आयोजनाहरू पूर्व निर्धारित समयमा सम्पन्न गर्न के गर्नुपर्ला? आफ्नो धारणा 2 बुँदामा लेख्नुहोस्। उत्तर, निश्चित समयमा सम्पन्न गर्न आयोजना सञ्चालनमा प्रभावकारी योजना, समय व्यवस्थापन र जिम्मेवारी सुनिश्चित गर्नुपर्छ। 2, आवश्यक स्रोत साधनको समयमै व्यवस्थापन र दक्षता बढाउनुपर्छ। प्रश्न नम्बर 3, घुम्टो प्रथाले महिलामाथि पर्ने दुईवटा नकारात्मक असर लेख्नुहोस्। उत्तर, नकारात्मक असरहरू: 1. सामाजिक र शैक्षिक अवसरबाट वञ्चित हुने। 2. आत्मविश्वास र व्यक्तिगत विकासमा बाधा पुग्ने। प्रश्न नम्बर 4, मानव बेचबिखन विरुद्ध जनचेतना जगाउने एक नारा तयार पार्नुहोस्। उत्तर, नारा यस प्रकार छ: मानव बेचबिखन रोकौं, सभ्य समाज निर्माण गरौँ। प्रश्न नम्बर 5, डाक्टर केआई सिंहले विद्रोह गर्नुको मुख्य कारण के थियो? उत्तर, दिल्ली सम्झौता चित्त नबुझी आन्दोलन गरेका सिंहलाई गिरफ्तार गरी जेलमा रहेको अवस्थामा उनका समर्थकले सिंहदरबार आक्रमण गरी जेलबाट मुक्त गराएर भागी तिब्बत पुगेका थिए। यस घटनालाई केआई सिंह विद्रोह पनि भनिन्छ। प्रश्न नम्बर 6, टिम्बुरबोटे काण्डसँग सम्बन्धित जिल्ला कुन हो? उत्तर, टिम्बुरबोटे काण्डसँग सम्बन्धित जिल्ला ओखलढुङ्गा हो र यस जिल्लाको टिम्बुरबोटे भन्ने स्थानमा घटना घटेको थियो। प्रश्न नम्बर 7, वित्तीय शिक्षा भनेको के हो? उत्तर, वित्तीय शिक्षा भनेको व्यक्तिलाई आर्थिक स्रोतको व्यवस्थापन, बचत, लगानी, ऋण, बजेट बनाउन तथा आर्थिक निर्णयहरू गर्न सक्षम बनाउने ज्ञान र सिप हो। प्रश्न नम्बर 8, विप्रेषणले नेपाली समाजमा पारेका दुई सकारात्मक प्रभावहरू उल्लेख गर्नुहोस्। उत्तर, 1. परिवारको आर्थिक स्थिति सुधार गरी जीवनस्तर उकास्न सहयोग गरेको। 2. शिक्षा, स्वास्थ्य, पूर्वाधारमा लगानी बढाउन सहयोग पुगेको। प्रश्न नम्बर 9, नेपाली सेनाले संयुक्त राष्ट्रसङ्घको शान्ति स्थापना गर्ने कार्यमा भाग लिएको मन पर्छ वा पर्दैन? आफ्नो धारणा लेख्नुहोस्। उत्तर, मन पर्छ। यसले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा सम्मान दिलाउँछ र शान्ति स्थापनामा नेपाली सेनाको योगदानले विश्व समुदायमा सकारात्मक छवि निर्माण गर्छ। प्रश्न नम्बर 10, पञ्चशीलको सिद्धान्तको कुनै दुई महत्त्व लेख्नुहोस्। उत्तर, राष्ट्रहरूबीच शान्ति, सहकार्य र आपसी विश्वास कायम गर्न मद्दत गर्छ। 2. आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने नीति अपनाएर सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्ध स्थापित गर्दछ। प्रश्न नम्बर 11, सानो परिवारलाई गुणस्तरीय जीवनको आधार मानिन्छ किन? एक वाक्यमा स्पष्ट पार्नुहोस्। उत्तर, सानो परिवारमा आर्थिक स्रोतको प्रभावकारी वितरण र सदस्यहरूको भलो रेखदेख सहज हुन्छ, जसले गुणस्तरीय जीवन सुनिश्चित गर्छ। हस्त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। यसले तपाईलाई समेत उत्कृष्ट सामग्री प्राप्त गर्ने अवसर प्रदान गर्नेछ भने हामी सुधारको मौका पाउनेछौँ। यदि मन पर्यो भने एक लाइक, साथीभाइमा सेयर र आगामी नयाँ भिडियो आउनासाथ निरन्तर हेर्नका लागि सब्सक्राइब अवश्य गर्नुहोला भन्दै आगामी सामग्रीमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार।